But having said that, होइन, the future looks good in Nepal for tourism. Let's go back. Where I want to touch upon is where you started. So तपाईँ as a person, to my knowledge, you are somebody who studied economics है। सो त्यो जमानामा अलमोस्ट भनौँ न धेरै वर्ष अगाडि इकोनोमिक्स पढेको मान्छे कसरी ट्राभल ट्रेडमा आइपुग्नु भयो तपाईँ?
होइन, मेरो स्टोरी चाहिँ के थियो भनेदेखि एमएको इक्जाम दिइसकेपछि रिजल्ट आएन, so had to wait for the result. अनि त्यति बेला मेरो एउटा कजन ब्रदर हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भनेदेखि तिम्रो जति बेलासम्म रिजल्ट आउँदैन, एउटा गाइड कोर्स खोलेको छ, why don't you do this, it's good for you, time पनि हुन्छ, देशको बारेमा बुझिन्छ पनि। So I decide to take this guide course. Guide course गरिसकेपछि पनि आएन होइन। That was 1995, 96तिर। त्यसपछि गाइड ट्रेनिङ गरिसकेपछि I had a chance to do the guiding for few months होइन। अनि बिस्तारै few months I did the guiding. अनि त्यो गाइडिङ गरिसकेपछि चाहिँ नि I got a chance to join Yeti Travel. त्यति बेलाको यति ट्राभल भनेको त्यो देशको या होल रिजनको सबभन्दा ठुलो कम्पनी थियो होइन, वे जोइन। अनि त्यसमा मैले कसरी काम गर्थेँ भनेदेखि मैले गाइडिङ पनि गर्ने, टुर पनि प्रमोसन गर्ने, त्यसको कोटेसन पनि बनाउने, मार्केटिङ पनि आफूले गर्ने। And then after that was 1976, 77.
So when was this? When was this? Wow, almost 5 decades भइसक्यो नि।
Yeah, so that's how I started enter into this.
That 5 decades. Okay.
र मलाई चाहिँ नि ट्राभल धेरै गर्नुपर्ने मन भएकोले I decided to stick to it होइन।
Okay.
Then slowly I started taking over Yeti ट्राभलको marketing, whole thing marketing.
Okay.
र त्यसको चाहिँ अन्तमा चाहिँ म डाइरेक्टर सेल्स एन्ड मार्केटिङ भएँ। Then I get a chance to travel world wide, सबै कन्टिनेन्टमा गएँ होइन।
Yeah. कुनै कन्टिनेन्ट बाँकी छ?
छैन कुनै, अब अन्टार्क्टिका बाँकी छ, अन्टार्क्टिका चाहिँ जानु बाँकी छ। It was good journey.
Okay. Okay, so तपाईँले येटी ट्राभल्स मेन्सन गर्नुभयो है, धेरैजनालाई थाहा छैन होला Yeti Travels is one of the oldest travel company होइन। सो त्यति बेला येटी ट्राभल्स र I want to touch base upon one particular person who used to run Yeti Travels, जसको बारेमा मान्छेहरूलाई धेरै थाहा छैन, मिस्टर ज्योतिलाल खन्ना होइन। सो उहाँको रोल चाहिँ कति के कस्तो थियो in terms of shaping Yeti Travels and also shaping you, because तपाईँको बस हुनुहुन्थ्यो ऊ बेलामा?
होइन, यति ट्राभल मिस्टर खन्नाको रोल के थियो भनेदेखि नेपाललाई अहिले टुरिज्ममा यहाँसम्म पुर्याउन उहाँको धेरै ठुलो हात थियो। नेपालको टुरिज्ममा चाहिँ हामीले चार पाँचजना बिर्सनु मिल्दैन होइन। टुरिज्ममा स्पेसली ट्राभलमा मिस्टर खन्ना, ज्योतिलाल खन्ना, ट्रेकिङमा कर्नल जिबी रोबर्ट्स, वाइल्ड लाइफ टुरिज्ममा जिम एडवर्ड्स होइन, they are the pioneer ones. होटेलमा mister Boris लिसानोभिच होइन। त यिनीहरू चाहिँ भनेको यो टुरिज्मको त्यति बेलाको पिलर हो। अहिलेको tourism was foundation was based that time and because of these people. Of course गभर्मेन्टले त्यसमा रोल प्ले गर्यो होइन, सरकारले त्यति बेला चाहिँ नि होइन पञ्चायती थियो, त्यति बेलाको सरकारले पनि रोल प्ले गर्यो, तर यिनीहरू चार पाँचजनाको चाहिँ एकदमै मुख्य रोल थियो होइन टुरिज्मलाई यहाँसम्म डेभलप गर्नलाई नि। मिस्टर खन्नाको चाहिँ राम्रो पार्ट के थियो भनेदेखि he was a really marketer होइन, अनि मार्केटिङ एकदम राम्रो। त उहाँले एउटा चिज के गर्नुभएको थियो भनेदेखि 77देखि चाहिँ नि डेनमार्कबाट एउटा चाहिँ नि चार्टर फ्लाइट त्यति बेला आउँथ्यो, चेयरबर्ग भन्ने होइन, कम्पनी।
Okay.
त्यो सुरु तर कसले गर्यो भनेदेखि एउटा त्यहाँको एउटा पाद्रीले होइन, फादरले फ्रम the church. त्यसले चाहिँ प्रफिट मोटिभले गरे होइन कि उहाँले के गर्नुहुन्थ्यो भनेदेखि सस्तोमा बेच्ने चार्टर फ्लाइट नेपाल, थाइल्यान्ड, डेनमार्कबाट सुरु हुन्थ्यो होइन। त नर्डिक कन्ट्री भएर डेनमार्क, स्विडेन, नर्वे, फिनल्यान्ड त्यो सबैको मान्छे त्यसमा गाभेर ल्याउने, अनि त्यो चाहिँ वर्षमा कमसेकम 20वटा 30वटा जति आउँथ्यो होइन। That's how we started. त्यो चाहिँ सबभन्दा ठुलो कन्ट्रिब्युसन हो मिस्टर खन्नाको। र उहाँले अर्को एउटा के चिज कन्ट्रिब्युट गर्नुभएको थियो, यो नेपालमा सबभन्दा फर्स्ट सुपरसोनिक ल्याउने मान्छे मिस्टर खन्ना, यति ट्राभल होइन।
Okay.
त्यसपछि यहाँ आयो Boeing 747 200 series होइन, र the first time it landed in Nepal.
Okay. Okay.
त्यो चाहिँ रियल एक ल्यान्डमार्क नै थियो त्यति बेला होइन। मैले आफ्नो तर्फबाट चाहिँ के गरेँ भनेदेखि फर्स्ट टाइम नेपालको हिस्ट्रीमा first time I brought a charter flight from Finland in 2004 with almost 200 pax, होइन, staying in Nepal for 11 nights.
Wow.
Okay, that's the longest charter flight people staying. Usually charter फ्लाइटको मान्छे 3 रात 4 रात मात्रै बस्थ्यो, होइन। तर त्यति बेला चाहिँ मैले उनीहरूलाई चाहिँ पर्सुएड गर्न सकेँ र ल्याएँ। That was my मेरो लाइफको सबभन्दा ठुलो Contribution र ल्यान्डमार्क, होइन।
Wow. Okay.
That's what I did.
Interesting, interesting. So basically भनौँ न, तपाईँहरू दुवैजनाले चाहिँ फ्यु ल्यान्ड माइलस्टोन्सहरू सेट गरेर राख्नु भएको छ, and I think it's very definitive for Nepal to a lot of us to know यो पहिला कसरी सुरु भयो भनेर, किन हामी धेरैजनालाई थाहा छैन एटलिस्ट ट्राभल ट्रेडको हिस्ट्रीको बारेमा अलिअलि को को हुनुहुन्थ्यो भन्ने कुरा जुन चाहिँ अहिले तपाईँले सेयर गर्नुभयो, होइन। यो सँगै भन्नुपर्दाखेरि अब 1970sको कुरा, when you started काम गर्नु सुरु गर्नु हुँदाखेरि त्यति बेलाको कल्चर भनेको lot of wild life tourism थियो, होइन। त्यति बेला लट अफ हिप्पी टुरिज्म थियो, होइन। सो नेपाल बिस्तारै तपाईँको भनौँ न 5 डेकेड्सको एक्सपिरियन्समा नेपाल सिफ्ट भएको, टुरिज्म सिफ्ट भएको देख्नु भएको छ नेपालमा, होइन। सो ब्याक then 1970sबाट अहिलेसम्म आउँदाखेरि के के ट्रेन्डहरू चाहिँ चेन्ज भएको देख्नु भएको छ?
नेपालको अर्ली टुरिज्म, नेपाल खुलेको कति बेला भनेदेखि when Edmund Hillary र तेन्जिङ शेर्पाले माउन्ट एभरेस्ट चढ्यो, त्यति बेलादेखि Nepal slowly started opening up, होइन। तर टुरिज्म कसरी सुरु भयो भनेदेखि हामी कहाँ पहिले एयरपोर्ट थिएन, होइन। त्यो एयरपोर्ट सुरु भँदाखेरि त्यति बेला डकोटा DC-3 भन्ने एउटा जहाज आउँथ्यो, होइन, 20-25 जना चढ्ने जहाज। त्यति बेलादेखि सुरु भयो। र नेपालमा फर्स्ट टुरिस्ट आउने भनेको Thomas Cook was the first company which brought the group in Nepal,
युकेको? Okay.
होइन। But they came via Nepal. त्यति बेलाको फ्लाइट हुन्थ्यो पटनाबाट। Flight used to be not from Delhi, not from Calcutta, from Patna.
okay.
त पटनाबाट त्यो ग्रुप यहाँ, that was the first group Thomas कुकको, होइन।
ओके।
अनि बिस्तारै सुरु भयो। त्यति बेला होटल पनि थिएन। सो बरिस ओपन, होइन, रोयल होटल, होइन। बिस्तारै त्यसपछि बिस्तारै होटल थप्दै गयो। त्यति बेला होटल थिएन। अनि त्यसपछि सुरु भयो 60-70तिर चाहिँ नि हिप्पीहरू आउन, होइन, कि Nepal was consider as literally a paradise for the hippies, होइन, भेरी पिसफुल। त्यति बेला गाँजा पनि प्रशस्त पाउँथ्यो, होइन, they could smoke. त्यो झोन्छेमा गलीहरूमा थियो, मान्छेहरू बस्न पायो, होइन, बस्यो, उनीहरूले गर्यो, खाना दियो, होइन। यो अब ह्यासिसको चाहिँ नि ओपन ओपन, होइन, सबले किन्नु पाउँथ्यो। सो नेपालको टुरिज्म भयो बिस्तारै सुरु भयो हिप्पीबाट। त्यसपछि बाटोघाटो धेरै थिएन। अनि बिस्तारै चाहिँ नि जर्मन प्लान, तिनीहरूले जर्मनीले चाहिँ हेल्प गरिदियो गभर्मेन्टलाई टु मेक अ प्लान। त्यो प्लान पछि पनि बिस्तारै काठमाडौँबाट चितवन, चितवन पोखरा, पोखरा काठमाडौँ, होइन, त्यो त राउन्ड ट्रिप सुरु भयो, जुन अहिले पनि कन्टिन्युसनै छ त्यो नेपालको गोल्डन ट्रायङ्गल, होइन।
नेपालको गोल्डन ट्रायङ्गल।
So that what is started. अनि हिप्पी भइसकेपछि तिनीहरूले गर्दा के छ भने बिस्तारै त्यो हिप्पीलाई हेर्दै उनीहरूको आमा बाउ आउनु थाल्यो।
Oh, okay.
Okay, they are looking for them, some of them.
Interesting. Okay.
So slowly it was started, it's hippie. त्यसपछि जिमी रबर्ट्सले गर्दा ट्रेकिङ सुरु भयो। अनि अरू कम्पनी पनि ट्रेकिङ लियो। तर त्यति बेलाको ट्रेकिङ कस्तो हुन्थ्यो भनेदेखि उनीहरूले क्याम्पिङ गर्नु पर्यो, किन बस्ने ठाउँ थिएन। So they used to camp out गर्ने, जहाँ जहाँ गयो दिनभरि बस्ने, 4 घन्टा 5 घन्टा इभन 7 घन्टा चाहिँ लगाएर एउटा एडभान्स पार्टी जान्थ्यो पहिले।
Okay.
अनि तिनीहरूले लगाएर चाहिँ त्यहाँ क्याम्प लगाउने, क्याम्प हो, कुक लाने, त्यहाँको शेर्पा गाइड लाने या अर्को गाइड लाने, त्यो पोर्टरहरू सबै जानुहुन्थ्यो।
त्यो टेन्ट गाड्नेवाला। ए, सो त्यति बेला त्यहाँ घरै थिएन, मान्छे बस्दैन थियो त्यहाँ।
थिएन थिएन, बस्ने घर थिएन, होइन।
ओके।
अनि त्यसपछि बिस्तारै तिनीहरूले देख्न थाल्यो, लोकल मान्छेलाई पनि लाग्यो कि yes, this way we could make money. अनि बिस्तारै उनीहरूले पनि सुरु गर्न थाल्यो मान्छेलाई बस्न दिने। बस्ने कसो भने उनीहरूलाई कोठा खाली छ भने मान्छेलाई बस्न दियो, खानाको पैसा चार्ज गर्यो, बसाएपछि सुताइ फ्री, होइन। So that's why it started trekking. त्यसपछि त्यो ट्रेकिङ नेपाल सबभन्दा बढी एट्र्याक्सन कहाँ आउँथ्यो भनेदेखि ट्रेकिङमा Everest base camp, Annapurna base camp, round Annapurna. त्यति बेला राउन्ड अन्नपूर्ण गर्नलाई 18देखि 21 रात लाग्थ्यो, होइन, those days.
ओके।
त्यति बेला फ्लाइट पनि थिएन, so they had no choice but to walk all the time.
walk the whole.
Vyas Media Network.